नमस्कार दर्शकवृन्द, स्वागत छ गफसफ कार्यक्रममा र कार्यक्रमको सञ्चालिका हुँ म शिवानी छेत्री। र आज हामीले गफसफ गर्नको निम्ति दावा छिरिङ मोक्तानज्यूलाई यहाँ निम्ताएकी छु र उहाँको विषयमा भन्न पर्दाखेरि जब उहाँ 2018मा जब बेङ्गलोर गएको थियो है, पुट्टपर्ती गएको थियो बाबाको दर्शन गर्नको निम्ति, हप्ता दिनको निम्ति उहाँ जानुभएको थियो, तर 20-25 दिन बाद उहाँ फर्केर आउनुभयो। यहाँ एउटा अलग्गै कथा छ है। जब उहाँ बाबाको दर्शन गर्नु गएको थियो है, त्यहाँनिर आफन्तको घरमा गएर बस्दाखेरि उहाँलाई है साउथमा श्रवण दास भन्ने एकजना डिरेक्टरले भेटेर जुन चाहिँ उहाँको लुक्स छ है, एउटा जुन चाहिँ उहाँलाई फिल्ममा एउटा चाहिरहेको जुन चाहिँ क्यारेक्टर छ र उहाँलाई देखे पश्चात उहाँलाई प्रपोजल गर्नुभयो। त्यस पश्चात उहाँले है गुडुगु भन्ने फिल्म खेलेर आइसक्नु भएको छ र उहाँलाई नै आज हामी यहाँ स्टुडियोमा निम्ताएका छौँ यही गुडुगु विषयमा बातचित गर्नको निम्ति। त दर्शकवृन्द, अघि नै मैले तपाईँहरूलाई भनिहालेँ है, जुन चाहिँ प्रकारको तपाईँलाई इन्ट्रोडक्सनमा राखेको थिएँ है, र आज गफसफ कार्यक्रममा हामीसँग हुनुहुन्छ दावा छिरिङ मोक्तानज्यू र उहाँलाई स्वागत छ।
नमस्ते।
स्वागत छ तपाईँलाई धेरै धेरै।
हजुर
हजुर, जुन चाहिँ प्रकारले है तपाईँ घुम्नु जाँदाखेरि है, साउथमा घुम्नु जाँदाखेरि, बाबाको दर्शन गर्नु जाँदाखेरि है, जुन चाहिँ तपाईँले साउथको एउटा फिल्ममा, ठुलो बजेटको फिल्ममा खेल्ने मौका पाउनुभयो नि है, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न त सम्पूर्ण दर्शकहरूलाई।
धन्यवाद तपाईँलाई पनि है। विशेष के हो कुरा गर्दै जाँदा के हुन्छ भनेदेखि चाहिँ म पुट्टपर्ती बाबाको दर्शनमा चाहिँ हामी विशेष मेरो अनि मेरो श्रीमती गएको है।
हजुर,
जाँदाखेरि अब हाम्रो एउटा टोली थियो। टोली हुँदाखेरि चाहिँ अब हामी विशेष आउनु र जानुको त्यो प्रकारले टिकटिङ पुरै गरेर गएको है। अन्त जाँदाखेरि यहाँबाट गयौँ, गइसकेपछि त्यहाँनिर पुग्ने काम कुरोहरू भयो। तर विशेष के छ भने हाम्रो गाउँको एउटा पुरानो तामाङ भाइ भन्ने जो छ होइन, उहाँ चाहिँ अब उहाँ के अरे बेङ्गलोरमा नै के अरे आफ्नो जुन प्रकारको चाहिँ एउटा सेटल भएको जस्तो हुने एउटा व्यवसाय जस्तो एउटा खोलेर त्यो प्रकारले बसेको छ।
सेटल भइसक्यो। हजुर हजुर
त्यसले गर्दा भाइले चाहिँ मलाई कहिलेकाहीँ त्यो प्रकारले फोन गरेर चाहिँ बताइरहनु हुन्थ्यो, बोलाइरहनु हुन्थ्यो, के छ भने जो आउनुहोस् न कहिलेकाहीँ भनिरहन्थ्यो क्या।
हजुर हजुर,
त्यसले गर्दाखेरि के छ भनेदेखि चाहिँ त्यो प्रकारले अचानक त्यहाँनिर जानु पर्दाखेरि चाहिँ के छ भने बेङ्गलोर स्टेसनमा त पुग्यो, तर अब मैले सम्झेँ कि के छ भनेदेखि चाहिँ यहीँतिर कता होला पुट्टपर्ती, अब कहिले म त गएको थिइनँ जानुदेखि। त्यसले गर्दाखेरि त अब त्यो पुट्टपर्ती रहेछ आन्ध्रामा, त्यो चाहिँ यो बेङ्गलोर रहेछ कर्नाटका। त्यसले गर्दाखेरि भाइलाई फोन गर्दाखेरि चाहिँ भाइले भन्यो, अरे जो जो तपाईँ यहाँनिर नआएर कता तपाईँ कतातिर होइन त्यो प्रकारले भन्दाखेरि चाहिँ अन्त होइन भाइ विशेष के छ भनेदेखि चाहिँ म चाहिँ यहाँनिर बाबाको दर्शनमा आएको, त्यसले गर्दा त्यहाँनिर हाम्रो एउटा टोलीसहित छौँ हामी भन्दाखेरि चाहिँ
त्यति बेलासम्म बाबाको दर्शन भएको थिएन।
भएको थिएन। म विशेष के छ भने तपाईँको स्टेसनबाट नै हो खासमा कल गरेको चाहिँ।
हजुर हजुर,
त्यसले गर्दा यहाँनिर आउनै पर्छ जो चाहिँ त्यतिको तपाईँ अब भोलि पर्सि त्यति जाँदा पनि हुन्छ नि भन्ने कुरोहरू चाहिँ गर्दाखेरि होइन भाइ मेरो त एउटा टोली छ, ग्रुप छ, त्यसले गर्दाखेरि चाहिँ अब उहाँलाई अब छोड्ने मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ अब भाइ त्यहाँनिर विशेष पुग्नै पर्छ, अब त्यहाँ चिताएको हामी चाहिँ पुग्नै पर्छ भन्दाखेरि चाहिँ त्यसपछि माथिनिर अब जबरजस्ती त्यो भए रिसिँदैन थियो। त्यसले गर्दा माथि पुग्ने काम कुरोहरू भयो पुट्टपर्तीमा है। पुगिसकेपछि चाहिँ त्यसपछि के छ भनेदेखि यो अब विशेष 3-4 दिनको अवधिभित्र फेरि भाइले फोन गरेको थियो, जो जो कहिले फर्किने इत्यादि। त्यसले गर्दाखेरि तपाईँ त मेरो घरमा त नपसी जानुभयो होइन, मेरो घरलाई चाहिँ अब अलिकति के छ भनेदेखि चाहिँ काटेर जानुभयो होइन, न
रिसाउनु भयो, मन दुखाउनु भयो।
हजुर मन दुखायो नि, धेरै मन दुखायो। त्यसले गर्दाखेरि अब होइन भाइ विशेष के छ भने म चाहिँ अब यहाँनिर एउटा यही भ्रमणको विषय लिएर आएको, अनि अर्को उहाँ के बाबालाई नै भेट्ने एउटा दर्शनकै अब विषयवस्तु लिएर आएको। त्यो कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर हाम्रो टोली पनि भयो, फेरि आउनु जानु जुन प्रकारको छ अब हामी पुरै टिकटिङ गरेर आएको भन्दाखेरि चाहिँ होइन जो जो तपाईँ यहाँ निक्लिनै पर्छ, निक्लिनै पर्छ भने अब के अरे त्यो प्रकारले जबरजस्ती गर्नु थाल्यो क्या। अन्त गरिसकेपछि के छ भने के गर्ने है, त्यसपछि अब हामी अब जाने समय भयो, त्यस पनि अब भन्नु त पऱ्यो भाइ हामी जाँदैछौँ भनेर भन्नु पऱ्यो। त्यस पनि मैले उसलाई फोन घुमाइकन चाहिँ भनेको थिएँ, भाइ के छ भने हामी चाहिँ अब भोलि फर्किँदैछौँ, त्यो कारणले गर्दाखेरि चाहिँ के अरे अब भाइलाई भनिरहेको भन्दाखेरि चाहिँ अब उसले स्टेसनमा आएछ लिनु क्या।
हजुर
स्टेसनमा आइसकेपछि के छ भनेदेखि चाहिँ जाउँ कि जाउँ, जाउँ कि जाउँ हो, तपाईँको त्यो टिकट राख्नुहोस् म यिनै सबै गरिकन पठाइदिन्छु भन्नु थाल्यो क्या।
हजुर
भनिसकेपछि के छ भने के गर्ने है त्यो प्रकारले अब 2-4 दिनको लागि भनेर त्यो प्रकारले गयौँ।
गइसकेपछि त्यहाँनिर बस्ने काम कुरोहरू भयो। भइसकेपछि के छ भने त्यसको 2-3 दिन बादमा चाहिँ यसो
टोलीलाई पठाएर चाहिँ तपाईँ को को चाहिँ उहाँको घरतिर लाग्नुभयो?
ज्यू ज्यू म श्रीमती चाहिँ अब के अरे भाइको घरमा चाहिँ गयौँ।
ए हजुर।
त्यसपछि त्यहाँनिर अब यसो भोलिपल्टदेखि यसो घुम्ने कार्यक्रमहरू है, अब नयाँ ठाउँ होइन, आफूलाई पनि एउटा इच्छा हुन्छ के अरे कतै केही देख्ने होइन, केही अब हेर्ने त्यो प्रकारले इच्छा हुन्छ। त्यहाँ अब विशेष त्यो वरिपरि इत्यादि अब पहिला त होइन टाढो ठाउँ त होइन, त्यो वरिपरि त्यो प्रकारले घुम्ने इत्यादि। त्यो मन्दिर वरिपरि पनि मन्दिरहरू धेरै छ क्या त, त्यसले गर्दाखेरि त्यो घुम्ने अन्त यताउति गर्ने काम कुरोहरू भयो। त्यसपछि भोलिपल्ट पनि त्यसपछि पर्सिपल्ट गर्दाखेरि चाहिँ अब विशेष के छ भनेदेखि चाहिँ जाँदाखेरि चाहिँ त्यो पछिबाट कसैले मलाई बोलाइरहेको थियो क्या। अन्त यसो फर्केर हेर्दाखेरि चाहिँ त्यहाँनिर एउटा अटो चालक थियो, अन्त बुढो बुढो थियो।
हजुर।
बुढो भन्दाखेरि अब के अरे अब हामी भन्दाखेरि चाहिँ अब मधेसकोहरू त अब अलिकति दारीहरू फुलिहाल्छ नि है।
अलिकति हजुर।
अन्त त्यसले गर्दाखेरि चाहिँ उहाँले बोलाइरहेको थियो। अन्त मलाई भन्दाखेरि चाहिँ फर्केँ, अन्त उहाँले अब हिन्दी नै बोल्नुभयो। अन्त सुन्नुहोस् त भने क्या। अन्त त्यहाँनिर गएँ, गइसक्यो हिन्दीमै बोल्नु हुँदै थियो। त्यसपछि अब भन्नुहोस् न मैले भने भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब तपाईँको एउटा फेसहरू भएको, तपाईँको एउटा के छ भनेदेखि चाहिँ भन्नुपर्दाखेरि जातिको चाहिँ यस्तो हाम्रो फिल्म छ, फिल्ममा खेल्ने चाहिँ पाइँदैन भन्ने कुरोहरू गर्नुभयो क्या त।
हजुर हजुर।
मैले भने म त यहाँ त के अरे नयाँ हो, अन्त हिजो अस्ति मात्रै आएको, मलाई त यो विषयमा त केही थाहा छैन मैले भनिदिएँ क्या त। अन्त के छ भनेदेखि हामीलाई चाहिँ चाहिएको थियो भनेर फेरि उहाँले भन्नु भन्दाखेरि चाहिँ मैले भने अन्त मलाई पनि एउटा जिज्ञासा भयो क्या त।
हजुर
भइसकेपछि कस्तो टाइपको यो फिल्म हो इत्यादि, ठुलो फिल्म हो इत्यादि भन्यो। त्यसपछि फेरि मलाई एउटा कौतूहल भयो, साथै अब म पनि भनौँ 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 लाग्यो क्या त। अब त्यो विशेष अब सानैदेखि अब त्यो एउटा इच्छा राखेको मान्छे हुन्छ नि, अब त्यो के अरे गर्ने ओर्ने एउटा जुन चाहिँ छ नि इच्छा हुन्छ नि, त्यो भएको कारणले गर्दाखेरि चाहिँ उसलाई भनौँ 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 लाग्यो।
हजुर हजुर हजुर।
त्यसपछि फेरि मैले उसलाई क्वेसन गरेँ, गर्दाखेरि चाहिँ यो चाहिँ कहाँ कहाँ सुटिङ हुन्छ अनि तपाईँ कस्तो टाइपको फिल्म हो यो, मैले हिन्दीमै भने भन्दाखेरि चाहिँ यो चाहिँ अब ठुलै फिल्म हो यो। त्यसले गर्दाखेरि के छ भनेदेखि यो अब बेङ्गलोरकै अब यो के अरे आजुबाजुमै हुन्छ भन्ने गर्दाखेरि चाहिँ हेर्नुहोस् विशेष के छ भनेदेखि चाहिँ अब यो जुन चाहिँ एक्टिङ भन्ने कुरो चाहिँ अब म पनि अब अलिकति गर्नु सक्छु है, मैले त्यही प्रकारले भने गर्नु सक्छु, किनभनेदेखि मैले अब यो अलिकति यो विषयमा अलिकति मलाई थाहा छ, मैले भनिदिएँ क्या त, त्यो प्रकारले भनिदिएँ।
ए हजुर।
अन्त मलाई चाहिँ त्यो प्रकारले अब म भनौँ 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 लाग्यो नि त, भनौँ लाग्दाखेरि मैले त्यो प्लाटै मैले भनिदिएँ क्या त।
ए हजुर। हजुर
भन्दाखेरि उसो भए ठिकै छ, म के अरे कुरा गर्छु अनि अर्को के अरे तपाईँको नम्बर पनि दिनुहोस् भने नम्बर सम्बर दिइकन चाहिँ अब उहाँले मेरो के अरे दुईवटा तिनवटा फोटोहरू त्यहाँबाट उठाइकन चाहिँ म डाइरेक्टरले देखाउँछु तपाईँको यो फेसहरू मैले भन्दाखेरि चाहिँ ठिकै छ भनेर उहाँले अब तिनै त्यो प्रकारले खिच्यो।
हजुर
अन्त खिचिदिँदाखेरि के छ भनेदेखि चाहिँ हुन्छ म तपाईँलाई भोलितिर फोन गर्छु भनिकन चाहिँ उहाँ चाहिँ जानुभयो।
हजुर
त्यो गइसकेपछि के छ भने त्यही कुरो फेरि अब मेरो मनमस्तिष्कमा अब रह्यो है, के छ भनेदेखि चाहिँ फिल्म भन्दैछ, कस्तो टाइपको फिल्म हो, अब आफूलाई फेरि के अरे इच्छा पनि हुँदैछ अब त्यो जुन चाहिँ त्यो गर्नुको लागि है इच्छा पनि हुँदैछ।
हजुर।
अन्त अब फेरि मैले भन्नु त पऱ्यो होइन, घरमा भन्नु त पऱ्यो, भाइहरूलाई भन्नु पऱ्यो, मेरो श्रीमतीलाई भन्नु पऱ्यो। भन्दाखेरि श्रीमती अब अलिकति झर्क्यो पनि के भन्छ भन्छौ यहाँ के हजुर हजुर कहाँ गएको मान्छे त्यो के के भनेको कहाँ त्यो को मान्छे होला के होला कहाँ जाने होइन, त्यो कहाँ हुन्छ त्यो प्रकारले के अरे त्यसो चाँडै त्यो प्रकारले विश्वास गरिहाल्नु त्यो त उचित हुँदैन, ठिक हुँदैन भन्ने कुरा गर्दाखेरि भाइले पनि भने जो चाहिँ यो चाहिँ अब ठुलो सिटी हो, अब उता तपाईँहरू जस्तो होइन, त्यसले गर्दाखेरि अब यहाँनिर अब कसैलाई त्यो प्रकारले छिटो एउटा ट्रस्ट गरिहाल्नु त्यो चाहिँ ठिक हुँदैन है भने भाइले पनि।
घुम्नु गएको मान्छे। हजुर। हो हजुर।
त्यसले गर्दाखेरि अब मेरो मनमा चाहिँ एकदमै त्यो प्रकारले उथुल पुथुल कौतूहल त्यो प्रकारले के त हुनु थाल्यो। के छ भनेदेखि चाहिँ अब जाने कि नजाने, गर्ने कि नगर्ने होइन, के हो त्यो प्रकार।
फोन नम्बर लगेर गएको थियो है, फोन गर्छ गर्दैन के तपाईँलाई त्यस पश्चात फेरि फोन आयो त?
हजुर हजुर। त्यसको भोलिपल्ट आयो नि फेरि बेलुका फेरि फोन आएको थियो।
ए हजुर।
गर्दाखेरि के छ भनेदेखि चाहिँ भोलिपल्ट आएर चाहिँ फेरि उहाँले भन्नुभयो भोलि नै होइन, त्यसको अब पर्सिपल्ट भनौँ न चाहिँ अब डिरेक्टर तपाईँलाई हेर्नु आउँदैछ, फोटो त मन परायो है, डिरेक्टर हेर्नु आउँदैछ, तपाईँ त्यहाँ रेडी भएर त्यो अस्तिको जग्गा हिजोको जग्गामा बस्नुहोस् भने क्या।
हजुर हजुर। हजुर हजुर।
अन्त त्यसले गर्दाखेरि अब मैले त्यो कुरोहरू फेरि भने भन्दाखेरि अब फेरि पनि अब त्यो प्रकारले अब अलिकति झर्कियो, झर्किनु त क्या, तर पनि अब मैले अब होइन हौ फिल्म अरे नि त, के छ भनेदेखि अब हेरौँ न के कसो यति हुन्छ, यसो चान्स पाइहाल्यो भने त है भन्ने क्या त, त्योपट्टि पनि भयो क्या त। अन्त के अरे अब भाइलाई त भन्नु पऱ्यो, भाइ अब यस्तो यस्तो के अरे आउँदै रहेछ, त्यसले गर्दा एकपल्ट भेट्ने चाहिँ काम कुरो गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हुन्छ जो के अरे तपाईँको अब इच्छा हो होइन, एकपल्ट भेट्नुहोस् न भन्यो।
हजुर।
भन्दाखेरि के छ भनेदेखि साँच्चै नै अब भोलिपल्ट ठिक्क अब त्यो प्रकारले टाइममै के अरे उहाँ आउनुभएको थियो। आइसकेपछि मलाई बोलाएर चाहिँ म यहाँनिर छु आउनुहोस् भन्दाखेरि म त्यहाँनिर गएँ। गइसकेपछि चाहिँ के छ भने डिरेक्टर आउँदैछ, पछि पछि छ मेरो, यहाँ आइपुगिहाल्छ 5-10 मिनटमा भन्यो। साँच्चै नै के छ भने आइपुग्नु भयो डिरेक्टर पनि, उहाँ हो डिरेक्टर भन्दाखेरि त मैले नमस्ते गरेँ है, विस गरिकन त्यहाँदेखि के अरे उहाँले अब गर्यो।
हजुर।
गरिसकेपछि फेरि उहाँले मलाई ती नै दुई तिनवटा त्यो प्रकारले एङ्गलबाट फोटो खिचेँ क्या। खिचिसकेपछि चाहिँ के अरे ठिक है भैया गुड भन्दाखेरि के यस्तो यस्तो बोल्थ्यो ऊ, यस्तै बोल्छ ऊ।
हजुर हजुर।
अन्त के छ भनेदेखि चाहिँ उसले कनाडा आउँछ भने क्या त, म अन्त आउँदैन भन्ने भनिदिएँ, म त नयाँ हो, मलाई त आउँदैन भन्ने भनिदिएँ।
हजुर।
त्यहाँनिर के छ भनेदेखि चाहिँ यहाँ आउनुहोस् भनेदेखि त्यहाँनिर लगेँ। गइसकेपछि के छ भनेदेखि चाहिँ उसले त्यो तिनवटा शब्द भएको जस्तो चाहिँ अब त्यो कनाडाकै हो त्यो डाइलेक्ट क्या त, मलाई भन्नु लगायो क्या।
हजुर।
अन्त मैले कति सुने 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 सुने, त्यसपछि अब त्यही अब उयसमै अब उसले जुन हिसाबमा भनेको छ क्या, जुन प्रकारले अब त्यो वर्डलाई फ्लो गरेको छ क्या त, अन्त मैले पनि त्यही प्रकारले भन्दाखेरि चाहिँ के अरे उहाँ खुसी हुनुभयो।
मिल्यो।
हजुर हजुर,
त्यो वर्ड थाहा छ तपाईँलाई? त्यो भनेको शब्द थाहा छ भने भनिदिनुहोस् न त।
अहिले बिर्सेँ, बिर्सेँ भने किनभने त्यो श्रवणा दास, हजुर।
बिर्सिनु भयो। डिरेक्टरको नाम चाहिँ के हो? श्रवण दास। हजुर हजुर।
अन्त त्यो गर्दाखेरि चाहिँ त्यसपछि फेरि अब फेरि अर्को एउटा डाइलेक्ट दिएको थियो, मैले बिर्सेँ है। के छ भने किनभने त्यो अब उहाँको त्यहाँको अब जुन भाषा नै त्यो अलग टाइपको छ क्या त। त्यसले गर्दा हुन त अब धेरै वर्ष बस्यो ओऱ्यो भनेदेखि त सिकिन्छ, नसिक्ने भन्ने त कुरै छैन, सिकिन्छ।
एकदमै साह्रो पर्छ। हजुर हजुर
तर अब त्यो चाहिँ अब त्यो अचानक भएको कुरोहरू होइन, त्यो प्रकारले अब मैले पनि बिर्सेँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब उहाँले तपाईँको के अरे कपडा चाहिँ लिएर आउनु त भने क्या त। त्यसपछि फेरि म हतार हतार घरमा गएँ। अन्त
घरदेखि चाहिँ कति टाढोमा चाहिँ तपाईँको त्यो अडिसन जस्तो टाइपको भएको?
मोटामोटी कमसेकम 10 मिनटको दूरी हो त्यो, 10 मिनटको दूरीमा।
10 मिनटको दूरी बाट।
अन्त त्यसपछि गएँ।
हजुर
त्यसपछि त्यो के अरे कपडाहरू मैले त्यो दुई तिनवटा ल्याउनु भनेको थियो त, दुई तिनवटा नै तपाईँकोले बोकेर गएँ। त्यहाँ श्रीमतीले पनि भन्यो मलाई कपडा ल्याउनु भनेको छ डिरेक्टरले भने, टुट के के भन्छ भन्छ भने क्या त।
हजुर
अनि त्यसले गर्दाखेरि लु जेसो गर्ने भने क्या। भनिसकेपछि म त्यो कपडा बोकेर गएँ क्या त, स्पिड कुद्दै गएँ हो। अब चाहिँ कता हुन्छ क्या हो जस्तो क्या आफ्नो।
हजुर हजुर
अन्त गएँ। अन्त जाँदाखेरि चाहिँ उसले चाहिँ गरेको अन्त मेरो एउटा जिन्स प्यान्ट थियो, त्यो अहिले चुसचुस परेको थियो, त्यसले गर्दाखेरि यो लगाउनु त भनेर लगाएँ। घरमा गइकन फेरि लगाएर आएँ। लगाइसकेपछि चाहिँ भने क्या त उहाँले अब गुड भन्यो। त्यसपछि फेरि त्यहाँनिर मेरो दुई तिनवटा पोजको उहाँले नै त्यो खिचे क्या फोटो। त्यसपछि अब उसले भन्यो के अरे भोलि सुटिङमा आउनु भन्यो क्या। अन्त उसले जसले मलाई अब पहिला भनेको थियो त्यो अटो ड्राइभर भनौँ न, अन्त उसलाई पनि भनिकन चाहिँ उसलाई चाहिँ यहाँ ल्याउनु आउनु र सुटिङ छ भने क्या त।
हजुर।
त्यसपछि अब मैले अब घरमा त भन्नु पऱ्यो हो,
मोटामोटी कन्फर्म भइसकेको थियो।
कन्फर्म भयो भनौँ न।
हजुर हजुर
तर अब फेरि अब के अरे त्यो भनेर त गएँ है, उहाँ पनि जानुभयो। अब म पनि घरपट्टि लाग्दैछु। अब म सोच्दैछु अब घरबाट दिने हो कि नदिने हो। फेरि अर्को कुरो अब जति दियो भने पनि फेरि अब न म उसलाई चिन्छु होइन, न अब उसले मलाई अब परिपक्व मात्रामा चिन्छ होइन।
हजुर।
के छ भनेदेखि चाहिँ के गर्ने कसो गर्ने क्या त, एकदमै त्यो प्रकारले 50-50 क्या त, त्यस्तो हुन थाल्यो क्या त।
त्यस्तो हुन थाल्यो। अनि त्यस पश्चात फेरि आउनुभयो त भोलिपल्ट उहाँ तपाईँलाई लिन आउनुभयो?
अन्त आयो नि, आयो आयो पक्का आयो त्यो, त्यही ठाउँमा आयो, पक्का आयो, आउनु चाहिँ।
त्यही ठाउँमा आउनुभयो? तपाईँ अलरेडी त्यहाँ गएर बसिरहनु भएको?
हजुर हजुर बसिरहेको थिएँ होइन। मैले त्यो भनेर मैले घरमा त भन्नु पऱ्यो नि भन्दाखेरि अब ठिकै छ, अब के अरे उ गरेँ।
हजुर।
त्यो भाइले चाहिँ अब त्यो उसको नम्बर पनि माग्यो, उहाँलाई दिइकन चाहिँ त्यो प्रकारले म त्यहाँनिर जाँदाखेरि चाहिँ अब उहाँलाई लगेर गएँ क्या, मलाई लगेर गयो। लगेर गएपछि कहिले अब त्यो के अरे जङ्गलको बाटो पनि है, जाँदाखेरि अब डर डर लाग्थ्यो क्या।
हजुर हजुर
अब यो मान्छेहरूले त अब यहाँनिर रोकिकन चाहिँ मलाई न किडनीहरू निकालिदिने है, न अब अङ्गहरू के के काटेर गर्ने भन्ने क्या, त्यो पनि अब अलिकति डर डर।
हजुर।
र पनि अब जाँदैछु है, यताउति पनि हेर्दैछु। अन्त के अरे त्यहाँनिर जग्गामा पुऱ्यायो।
पुऱ्याइसकेपछि चाहिँ एउटा मुनिपट्टि चाहिँ एउटा मन्दिर जस्तो थियो, त्यहाँदेखि माथिनिर चाहिँ एउटा के छ भनेदेखि चाहिँ बेङ्गलोर चाहिँ तपाईँको कहिलेकाहीँ एउटा पाहाडहरू जस्तो पनि देखा पर्छ क्या।
ए हजुर हजुर
त्यसले गर्दा त्यो अलिकति माथिल्लोपट्टि चाहिँ त्यहाँनिर चाहिँ के अरे उयो लोकेसन बनाएको रहेछ। त्यहाँनिर गएँ, गइसकेपछि त्यो उहाँ डिरेक्टरलाई भेटेँ। गइकन चाहिँ मलाई विसेस गरेँ, नमस्कार गरेँ। गरिसकेपछि यसो हेरेको त ठुल्ठुलो क्यामेरा रहेछ क्या।
हजुर हजुर।
त्यहाँदेखि फेरि मलाई त ढुकढुक हुन थाल्यो क्या।
तपाईँलाई विश्वास चाहिँ भयो कि मलाई पक्का फिल्ममै लगेको रहेछ भने विश्वास चाहिँ भयो?
हजुर, विश्वास चाहिँ भयो। त्यहाँ पुगेपछि मलाई विश्वास चाहिँ भयो, अब किनभने उहाँ पनि देखेँ नि त, जो डिरेक्टर छ है उहाँलाई पनि देखेँ नि त।
हजुर हजुर
देखिसकेपछि के छ भनेदेखि मलाई काफी त्यो उस चाहिँ भयो, विश्वास चाहिँ भयो। त्यसपछि फेरि अब मुटु ढुकढुक हुन थाल्यो है, के गर्ने कसो गर्ने। त्यो चाहिँ अब उहाँले भन्यो के छ भनेदेखि चाहिँ त्यहाँ ब्रेकफास्ट गर्नु भन्यो। ब्रेकफास्ट गर्नु गएँ। गइसकेपछि त्यहाँनिर हिरो हिरोइनहरू पनि त्यो प्रकारले बसिरहेको रहेछ क्या।
हजुर
अनि त्यसले गर्दा जाँदाखेरि चाहिँ अब मलाई पनि चिनायो। चिनाएको के छ भनेदेखि चाहिँ उहाँ हिरो उहाँ हिरोनी होइन, उहाँको नाम यस्तो यस्तो भनेर चिनाएको के छ उहाँहरूसँग पनि यसो विशेष गरिकन चाहिँ त्यहाँ प्रकारले
हजुर। हिरो हिरोइनहरू चाहिँ को को हुनुहुन्थ्यो त्यो फिल्ममा?
प्रताप नारायण चाहिँ हिरो है, अनि अर्को शुभलक्ष्मी चाहिँ हिरोइन जो चाहिँ अब मिस कनाडा हो।
हजुर हजुर। हिरोइन हजुर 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 हजुर
त्यसले गर्दा चाहिँ के अरे उहाँहरूसँग पनि अब त्यो प्रकारले परिचय भएर अब त्यो अलिक छेउमा बसिकन चाहिँ त्यो प्रकारले ब्रेकफास्ट लिने काम कुरोहरू भयो है। त्यसले गर्दाखेरि मलाई आफूलाई नै के अरे गर्वबोध भइरहेको थियो क्या, गर्वबोध पनि भइरहेको थियो।
हजुर हजुर।
फेरि के छ भनेदेखि कता कता फेरि डर पनि क्या लागिरहेको थियो, अब कसरी गर्ने के गर्ने हो के अब।
आफ्नो अभिनय कस्तो देखाउने।
हजुर, अभिनय
तपाईँले भन्नुभयो नि है, जब जाँदाखेरि हिरो हिरो हिरोइनहरू सबैजना बसिरहनु भएको थियो भनेर है, कस्तो फिल अब उहाँहरूको कस्तो हुँदो रहेछ? हामीले सोच्दाखेरि त हामीले अब मुभीहरू हेर्दाखेरि त हिरो हिरोइन भनेपछि त एकदम हामीलाई त अब लाग्छ उनीहरू बोल्दैन पनि होला है, घमण्डी होला, त्यस्तो लाग्छ नि त अब है, त्यो स्वाभाविकै हो।
सही कुरा, सही कुरा, हजुर हजुर हजुर
तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँहरूको, कस्तो खालके तपाईँसँग बातचित गर्नुभयो कि भएन त्यतिखेर टाइममा, जुन चाहिँ ब्रेकफास्ट लिएको टाइममा?
हजुर हजुर। विशेष के छ भनेदेखि चाहिँ अब त्यो परिचयको कार्यक्रममा चाहिँ अब उहाँहरूकोले पनि अब त्यो ह्यान्डसेक गऱ्यो होइन। त्यो गर्दाखेरि चाहिँ अब उहाँले पनि आफ्नो परिचय दिँदाखेरि चाहिँ अब परिचय भन्दाखेरि विशेष अब नामहरू होइन, त्यो गर्दाखेरि चाहिँ अब बातचित एकदम राम्रै भयो, राम्रै भयो।
हजुर हजुर हजुर
अनि उहाँहरूसँग नै अब बसिकन ब्रेकफास्टहरू गर्ने काम कुरोहरू पनि भयो। अब मैले तपाईँले भनेको जस्तो अब मैले पनि त्यो प्रकार सोचिरहेको थिएँ, अब उहाँहरूसँग अब के भनेर बोल्ने है, उहाँहरू न बोल्छ कि बोल्दैन। अब के छ भनेदेखि चाहिँ अब हिरो हिरोनी भनिसकेपछि त अब माथिल्लो स्तरकै आइगयो नि।
हजुर एकदमै।
त्यसले गर्दाखेरि मलाई पनि त्यही फिल भइरहेको थियो। त्यसपछि अब ब्रेकफास्ट खाने काम कुरोहरू भयो। गरिसकेपछि त्यसपछि फेरि डिरेक्टर आइकन चाहिँ उहाँलाई तयार पार्नु भन्ने क्या त। तयारी पार्नु त्यो रुममा लग्यो। लगिसकेपछि त्यो के छ भनेदेखि चाहिँ त्यो भनौँ त्यो क्या के अरे हजुर हजुर हजुर, त्यसो होइन सिन सम्झाएन।
सिन सम्झाएन तपाईँलाई?
विशेष के छ भने त्यहाँनिर चाहिँ त्यो तयारी पार्ने काम मात्रै गर्यो।
ओके।
त्यसो गरिसकेपछि के के अब त्यो लगाउने काम कुरोहरू गर्यो। त्यसपछि अब फेरि त्यहाँनिर बाहिर आएर चाहिँ बस्नु लगायो। तपाईँको अब अहिले सुटिङ छैन, एकछिन बस्दै गर्नु भने क्या त। त्यसपछि बसेको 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 मोटामोटी कमसेकम 3-3.5 घन्टासम्म चाहिँ त्यो प्रकारले बस्दाखेरि चाहिँ त्यसपछि फेरि हिँड्नुहोस् भने क्या त। हिँडिसकेपछि त्यसपछि मलाई अब त्यो अटोमा राख्यो। अटोमा राखिसकेपछि चाहिँ अब पहिला चाहिँ अब त्यो गर्नु भन्दाखेरि चाहिँ टेक लिनु भन्दाखेरि अगाडि चाहिँ भने तपाईँले यो साइडमा एङ्ग्रिनेस, यो चाहिँ तपाईँको ह्याप्पिनेस होइन, त्यो प्रकारले गर्नु भने क्या त।
ए हजुर।
के छ भने भैया भैया भन्छ उहाँले, के छ भने त्यो आफ्नो एक्सप्रेसनहरू गर्नुको लागि क्या त। त्यसपछि अब डाइलग त्यो पहिला नै दिँदैन।
डायलग दिएको दिएन?
विशेष के छ भनेदेखि चाहिँ त्यहाँनिर नै अब उसले जब त्यहाँनिर के अरे पसिन्छ, पसिसकेपछि क्यामेरा फिट गरिसकेपछि उसले डाइलग भन्छ क्या।
हजुर।
भने चाहिँ अब त्यही अनुसार आफूले एक्सप्रेसन गर्नुपर्ने क्या।
तपाईँले डायलग भन्दा चाहिँ तपाईँलाई कुन चाहिँ भाषामा भन्यो, हिन्दीमा भन्यो या?
हिन्दीमा भनेको थियो।
ए हजुर हजुर, हिन्दीमा भन्यो है।
हजुर हजुर
अनि जुन चाहिँ तपाईँले त्यहाँदेखि है तपाईँले जुन चाहिँ तपाईँलाई दिएको रोल थियो है, तपाईँले निभाउनु हुँदै थियो है, डर त तपाईँले भन्नुभयो डर मलाई धेरै नै लागिरहेको थियो भने है।
हजुर हजुर
अनि जब तपाईँलाई त्यो डायलग दिँदै थियो है, तपाईँलाई थाहा थियो मेरो चाहिँ के रोल रहेछ यहाँनिर भन्ने?
हजुर। केही थाहा थिएन मलाई।
थाहा थिएन। के चाहिँ थियो तपाईँको त्यहाँनिर पछि त तपाईँले चाल पाउनुभयो?
केही थाहा थिएन। मेरो पछि चाल पाउँदाखेरि मेरो चाहिँ एउटा चाइनिज रोल गर्नुपर्ने थिएछ क्या।
ओके हजुर
त्यसले गर्दाखेरि चाहिँ अब जुन प्रकारको एउटा के अरे डाइलेक्ट मैले भन्नुपर्ने थियो क्या त। त्यसले गर्दाखेरि अब त्यो सँगसँगै मैले एक्सप्रेसनहरू गर्नुपर्ने क्या। त्यसले गर्दा पछि चाहिँ मलाई अब एउटा फिल भयो कि के छ भनेदेखि चाहिँ साँच्चै नै त्यसै आर्टिस्ट चाहिँ नहुँदो रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाटै थाहा पाएँ क्या त।
हजुर।
अन्त मैले चाहिँ अब त्यही सोचेँ। अन्त त्यसले गर्दाखेरि अब त्यो जुन चाहिँ अब त्यो गर्दै गएँ गर्दै गएँ गरिसकेपछि के छ भनेदेखि चाहिँ तपाईँको त्यहाँनिर अटोमा राखिसकेपछि चाहिँ त्यो गरिसकेपछि त्यसपछि अर्को फेरि 5 बजीतिर चाहिँ फेरि एउटा अर्को सुटिङ भएको थियो क्या, मलाई गरेको थियो।
हजुर हजुर।
त्यसमा चाहिँ अब फेरि धेरै नै नर्भस भइपठाएको छु क्या त। त्यसले गर्दाखेरि क्यामेरा स्यामेरा त्यति देख्दा गर्दाखेरि चाहिँ अब फेरि अर्को कुरो त्यहाँ त मान्छे पनि धेरै भिडभाड भइदियो क्या त, त्यहाँ अब त्यो सुटिङ हेर्ने धेरै भिडभाड भयो।
हजुर। हजुर हजुर, त्यस्तो हजुर।
त्यसले गर्दाखेरि त्यो क्रममा त्यो प्रकारले हेरिदिँदाखेरि अब म सबले नै मलाई नै हेरेको जस्तो लाग्यो क्या।
हजुर।
किनभनेदेखि अब त्यहाँ चाहिँ अब म मेरो फेस नै अब अलग्गै फेस थियो क्या त।
हजुर।
अब भन्नुपर्दाखेरि अब गोर्खाली भनौँ न, अब म मात्रै त्यहाँनिर क्या त, अब गोर्खा चाहिँ अब त्यहाँनिर लकठक्क अब उभिरहेको क्या, म त कहाँबाट आएको जस्तो क्या त्यहाँनिर अब त्यस्तो।
हजुर हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब त्यो क्राउडहरू देख्दाखेरि पनि मलाई चाहिँ त्यो नर्भस भयो। त्यसपछि फेरि त्यो क्यामेराहरू देख्दाखेरि पनि त्यो प्रकारले एकदम नर्भस भयो। गर्दाखेरि चाहिँ मोटामोटी कमसेकम 7-8 पल्ट चाहिँ रिटेक गर्नु पऱ्यो क्या त्यति बेला चाहिँ, त्यस्तो भयो।
हजुर हजुर। हजुर। त्यस पश्चात चाहिँ डिरेक्टरले तपाईँको एक्टिङ मन परायो?
हजुर, त्यो मन परायो थिएँ अब, किनभने मैले अब त्यो सामान अब गरिसकेपछि चाहिँ के छ भनेदेखि चाहिँ उहाँले पनि मलाई सम्झायो होइन, मलाई भन्दै थियो के छ भनेदेखि don't be nervous, don't be nervous भैया भैया भन्दै थियो क्या, त्यो प्रकारले भन्दै थियो। त्यसपछि चाहिँ त्यो फेरि अब सेकेन्ड टाइम जुन चाहिँ छ होइन, सेकेन्ड टाइमबाट पनि 4-5 दिन बादमा चाहिँ फेरि मलाई किडन्याप गरेको एउटा सिन थियो क्या त।
ए हजुर।
त्यसपछि अब विशेष हिरो प्रताप नारायण सर है, त्यहाँदेखि क्याम्पेगौडा सर, उहाँ क्याम्पेगौडा सरले चाहिँ
क्याम्पे गौडा भन्ने बित्तिकै उहाँ त एकदमै हँसाउने हजुर कमेडियन हुनुहुन्छ।
हजुर हजुर कमेडियन यहाँ जोनी लिभरहरू जस्तो, जोनी लिभर साहबहरू जस्तो।
हजुर हजुर। हजुर। हजुर।
अन्त त्यसले गर्दाखेरि उहाँले चाहिँ के अरे त्यो अटो चलाएको। त्यसपछि अब जो हिरो हाम्रो प्रताप नारायण सर छ, अब उहाँले चाहिँ अब मलाई त्यो प्रकारले पक्रिरहेको थियो। त्यसपछि त्यो किडन्यापको सिन थियो, त्यो किडन्यापको सिन सकेपछि फेरि त्यसको 4 दिन बादमा चाहिँ फेरि एक्सन सिन थियो क्या।
हजुर हजुर।
एक्सन सिन चाहिँ तपाईँको एउटा ग्राउन्ड छ, ग्राउन्डमा तलबाट चाहिँ मलाई त्यही प्रकारले अब के अरे पक्रेर लगेर चाहिँ त्यहाँबाट चाहिँ मलाई चाहिँ धक्का दिएको क्या, धक्का दिएर चाहिँ ग्राउन्डमा चाहिँ लडाएको, त्यो प्रकारले सिनहरू छ।
ए हजुर।
अन्त
लगभग तपाईँको सिन चाहिँ यो फिल्ममा चाहिँ कति कति चाहिँ छ?
मोटामोटी कमसेकम 15 to 20 मिनटको छ।
यति लामो सिन छ है।
हजुर, गुडुगु, हजुर,
मुभीको नाम चाहिँ के? गुडुगु। तेलुगुमा चाहिँ गुडुगु होला है, कन्नडामा चाहिँ गुडुगु होला, सरी।
कनाडा, हजुर कनाडा, हजुर।
यसको मिनिङ चाहिँ के रहेछ त?
यो चाहिँ तपाईँको थन्डर क्या, मतलब ग्राङ गुडुङ भन्छ नि त्यहाँ चाहिँ।
ए हजुर।
अन्त कन्नडा भाषामा चाहिँ तपाईँको गुडुगु मिन्च भन्दो रहेछ नि त, त्यस्तो रहेछ।
हजुर हजुर हजुर। हजुर। लगभग तपाईँको 4-5 दिनको जुन चाहिँ सेड्युल थियो है, के कस्तो प्रकारले लग्यो तपाईँलाई त्यहाँनिर पेमेन्टको हिसाबमा या?
हजुर, उहाँले चाहिँ अब पर डे हिसाबमा नै त्यो प्रकारले मलाई अब पहिला नै जुन प्रकारको डिरेक्टर आएको थियो होइन, आइसकेपछि अब मलाई त्यो के अरे भोलिपल्ट दिन सुटिङ भन्दाखेरि चाहिँ उहाँले त्यति बेला नै भनेको थियो मलाई चाहिँ पर डेको हिसाबमा चाहिँ तपाईँलाई गरिदिन्छु भनेर त्यो प्रकारले।
हजुर। पर डे चाहिँ कति?
हजुर, पर डे तपाईँको अब भन्नुपर्ने
हजुर। एकदमै, किनभने तपाईँ यस्तो हुनुहुन्छ, घुम्नु जाँदाखेरि एक्कासी अब ठुलो फिल्ममा खेल्नु पाउनुभयो है, सबैजनालाई जिज्ञासा होला, त्यही कारणले गर्दा
हुन्छ अब, ज्यू ज्यू, सही कुरो, हजुर सही कुरो, सही कुरो हो। के छ भनेदेखि चाहिँ अब विशेष अब यो पैसा भन्दाखेरि ठुलो कुरो त के छ भनेदेखि चाहिँ मैले त्यहाँनिर चान्स पाउनु सबैभन्दा ठुलो कुरोहरू हो है,
पाउनु नै एकदमै, त्यहाँनिर सहभागिता हुनु नै एकदमै ठुलो कुरा हो।
अन्त ठुलो कुरो हो। अन्त त्यसले गर्दाखेरि अब भन्नुपर्दाखेरि मलाई चाहिँ 2500 दिन्थ्यो है, 2500 दिन्थ्यो।
हजुर। हजुर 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 हजुर।
अन्त त्यसले गर्दाखेरि म मोटामोटी कमसेकम 5-6 दिन तपाईँहरूले उ गर्दाखेरि त्यसपछि त्यो जुन चाहिँ एक्सन सिन मैले भनेँ नि, त्यसमा चाहिँ अब मलाई एउटा टिप्स पनि भेटाएको थिएँ मैले, किन भनेदेखि चाहिँ त्यो लगातार जाँदा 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 के छ भनेदेखि मलाई पनि अब अलिकति कन्फिडेन्स जुन चाहिँ छ नि अलिकति बढ्यो।
हजुर हजुर।
अनि अब ए यसरी गर्नुपर्ने रहेछ भनेर अब विशेष हाम्रो प्रताप नारायण सर जो हिरो थियो होइन, उहाँले पनि अब के छ भनेदेखि कतिवटा मलाई सिकाउनु भयो क्या त।
हजुर।
त्यसले गर्दाखेरि उहाँले थप्पड हान्थ्यो, म चाहिँ चुप लागि बस्थेँ क्या त।
याद नभएर। हजुर।
अनि त्यसले गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो रियाक्सन करो रियाक्सन करो भन्थ्यो क्या त। त्यसपछि अब ए यसो गर्नुपर्ने रहेछ भनेर क्या त, अब के चाहिँ अब यता हाने अन्त यता गऱ्यो होइन, त्यो प्रकारले क्या त।
ए हजुर। हजुर हजुर। उहाँहरूसँग तपाईँले अब 4-5 दिनसम्म बिताउनु भयो है, तपाईँ खासमा चाहिँ उता जाँदाखेरि हप्ता दिनको लिएर जानुभएको थियो होला, तर बसाइ चाहिँ कति भयो त?
हजुर हजुर, मलाई पनि 25 दिन जस्तो बसायो भयो नि यही सुटिङको कारणले गर्दाखेरि।
सुटिङको कारणले गर्दा बसाइ चाहिँ 25 दिन है।
हजुर हजुर
तपाईँको जुन चाहिँ प्रकारले है घरमा सुटिङ सकेपछि है घरमा आउँदाखेरि अब त तपाईँ थाहा भयो नि त तपाईँको श्रीमतीलाई पनि है सुटिङबाट आएको भनेर उहाँको रियाक्सन चाहिँ कस्तो थियो त्यति बेला?
हजुर, सही कुरो। उहाँ के छ भनेदेखि चाहिँ अब के अरे खुसी भयो है। खुसी भएर के छ भनेदेखि चाहिँ अन्त मैले त्यो जुन चाहिँ एक्सन सिन थियो नि मेरो, अब त्यो के अरे मैले चाहिँ यस्तो प्रकारले गरेको भनेर अलिकति उसलाई पनि देखाउँदाखेरि चाहिँ अँ भनेको त
हजुर हजुर। छक्कै पर्नुभयो।
छक्क चाहिँ पऱ्यो क्या त। अन्त त्यसले गर्दाखेरि पछि अब त्यो एउटा अफिसियल ट्रेलरहरू पनि हाम्रो निक्लेको थियो।
हजुर हजुर हजुर।
अन्त त्यो देखेर चाहिँ अब भयो।
हजुर, के तपाईँले अब अचानक यसरी तपाईँले उयो पाउनुभयो, चान्स पाउनुभयो है, यत्रो दिन उहाँहरूसँग बिताउनु भयो, अलिअलि शब्दहरू त सिक्नुभयो होला नि त।
हजुर। जति सिक्यो भन्दा चाहिँ त्यो हो विशेष त्यो के अरे उठाइ त भनेदेखि अब खाजा खायो है, त्यो प्रकारले।
हजुर हजुर।
अब त्यस्तो त्यो के अरे हजुर अन्ना होइन, दाजु भाइलाई अन्ना, दिदीबहिनीहरूलाई अक्का क्या, त्यो प्रकारले।
कतिवटा शब्दहरू। हजुर हजुर।
अन्त त्यहीहरू थियो। त्यसले गर्दाखेरि के अरे घर कता हो भन्दाखेरि मने इले दे के त, त्यो प्रकारले इले दे मने क्या, नानु नानु मने इले दे, तपाईँको घर कता हो भने क्या, त्यस्तो।
ए हजुर हजुर हजुर। हजुर हजुर हजुर। त्यस्तो प्रकारले तपाईँले सिक्नुभयो है।
हजुर,
त्यो फिल्म यो कुन चाहिँ इयरको कुरा हो त तपाईँको?
2018को फर्स्ट तिर चाहिँ।
2018को फर्स्टको कुरा है। त्यस पश्चात आएपछि उहाँहरूसँग टचमै हुनुहुन्छ कि?
हजुर, डिरेक्टरसँग चाहिँ अहिलेसम्म टचमै छु। अनि अर्को कुरो उहाँ जो एउटा के छ भनेदेखि मलाई जसले फर्स्ट भनेको थियो होइन, उहाँसँग पनि छु। अनि अझ अर्को एकजना एउटा चाहिँ अब चाचु चाचु भन्छु होइन, उहाँसँग पनि छु।
हजुर हजुर। यो फिल्म चाहिँ कहिले आउँदैछ त गुड्डुगु?
यो मोटामोटी कमसेकम 2 या 3 महिनाभित्रमा चाहिँ उहाँले रिलिज गर्ने भन्नु चाहिँ हुँदैछ।
हजुर, के तपाईँले पहिला पनि रुचि राख्नुहुन्थ्यो एक्टिङतिर?
विशेष भन्नुपर्दाखेरि अब यो अभिनयमा चाहिँ मलाई सानैदेखि नै अब अभिरुचि चाहिँ थियो है। तर अब विशेष अब हामी एउटा कमान बस्तीको है मान्छेहरू, अब यो एउटा प्लेटफर्म कहाँबाट पाउने, कसो पाउने होइन, त्यो अब आफूलाई पनि थाहा थिएन, अब के गर्ने कसो गर्ने होइन।
ए हजुर। हजुर हजुर। हजुर
त्यसले गर्दाखेरि अब कतिवटा कुरो अब त्यतिकै त्यतिकै थाँतीमा बस्ने। त्यसले गर्दाखेरि विशेष अब यसलाई अब अलिकति विस्तृत रूपमा भन्नुपर्दाखेरि चाहिँ अब मैले नाटक गाउँमा पनि गरेको है।
हजुर हजुर।
तपाईँको फर्स्ट नाटक चाहिँ तपाईँको 84-85मा मेरै अब फुपू के अरे फुपूको हस्बेन्ड अब फुपा वाङदी रुम्बा है आसिङ, उहाँले चाहिँ अब बनाउनु भएको थियो एउटा नाटक, के छ भनेदेखि चाहिँ तपाईँको ऋणको प्याला भरिरहेछ झुट्टाको झोला बढिरहेछ भन्ने।
हजुर हजुर हजुर।
त्यसमा म मोटामोटी कमसेकम 14-15 सालको थियो होला हौ सायदै।
हजुर हजुर हजुर।
त्यो टाइममा चाहिँ मैले एउटा पुलिसको भूमिका निभाएको थिएँ क्या त्यो टाइममा पनि।
ए भनेपछि तपाईँको अभिनयमा रुचि पनि पहिल्यैदेखि थियो र यसमा टच पनि तपाईँ थियो अलिकति है।
हजुर हजुर हजुर, भनौँ त अभिनय अब गर्नु पाउनु लागि चाहिँ मतलब आफूलाई खुसी लाग्थ्यो, अनि अर्को रुचि त थियो चाहिँ त्यस्तो।
त्यस पश्चात
त्यसपछि फेरि तपाईँको 1987-88मा हाम्रै गाउँकै शरण भाइ, शरण स्याङ्बो भाइ, उसले राम्रो एउटा नाटक लेखेको थियो अन्तिम इच्छा भन्ने क्या। अनि त्यसमा चाहिँ एउटा गाउँकै एउटा के अरे साथीको हिसाबमा पनि मैले एउटा भूमिका निभाएँ।
हजुर, त्यसपछि तपाईँले भन्नुहुँदै थियो अघि है जोसन तामाङ, जुन चाहिँ तपाईँले टेलिफिल्म पनि उहाँसँग गर्नुभयो।
हजुर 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 हजुर, सर्ट फिल्म जुन चाहिँ थियो अब विशेष के छ भने त्यो चाहिँ 2009को कुरा हो हाम्रो जोसन तामाङ भाइ है, उसको के छ भनेदेखि दाजु यो चाहिँ अब अलिकति के छ भनेदेखि चाहिँ गरिदिनुपर्छ, गरिदिनुहोस् न भने अब उहाँसँग पनि एउटा परिचय थियो भाइसँग पनि प्रतीक्षा भन्ने एउटा क्या।
हजुर
तर अब त्यो के अरे फिल्म चाहिँ अब अहिलेसम्म त्यो अब हुनु सकेको छैन है।
हजुर हजुर।
त्यो प्रकारले अब प्रदर्शन हुनु पनि सकेन। अब त्यो के कारण हो त्यो त अब मलाई पनि थाहा छैन होइन।
हजुर।
त्यसले गर्दाखेरि अब त्यसमा चाहिँ अब इन्सपेक्टरको त्यो जुन प्रकारको भूमिका छ होइन, त्यो चाहिँ मैले गरेको थिएँ।
फर्स्ट खेल्दा पनि पुलिसको भूमिका पाउनुभएको थियो, पछि पनि इन्सपेक्टरकै भूमिका पाउनुभएको थियो है।
ज्यू ज्यू हजुर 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 त्यो हजुर
र तपाईँको रुचि पनि पहिल्यैदेखि थिएछ, तपाईँले अभिनय पनि अलिअलि तपाईँले गर्नुभएको रहेछ है।
हजुर त्यो हजुर हजुर हजुर।
त दर्शकवृन्द, उहाँको यो अन्तर्वार्ता हामी अझै लिनेछौँ है, उहाँसँग मजा आउँदैछ। उहाँ जुन चाहिँ प्रकारले एउटा घुम्नु जाँदाखेरि उहाँले एउटा ठुलो बजेटको फिल्ममा, ठुलो फिल्ममा खेल्नु पायो है। र यसको अझै कुराहरू तपाईँहरूलाई म तपाईँहरूको समक्ष म राख्ने नै छु। यहाँबाट छोटो विश्राम लिन चाहन्छु।
दर्शकवृन्द, तपाईँलाई स्वागत जनाउन चाहन्छु फेरि यो छोटो अनि कमर्सियल ब्रेक पश्चात। र हामीसँग आज गफसफको निम्ति हुनुहुन्छ दावा छिरिङ मोक्तानज्यू र उहाँसँगको गफसफ एकदमै मिठो छ र फेरि म उहाँलाई केही प्रश्नहरू राख्न गइरहेकी छु है। जुन चाहिँ तपाईँले गुडुगु खेलेर आइसक्नुभयो है, त्यस पश्चात तपाईँले कुनै अरू फिल्म, नेपाली फिल्म भनौँ है या तेलुगुमै कहीँ चान्स पाउनुभयो त?
के अरे गुड्गु मुभी जुन चाहिँ खेलेर आइसकेपछि चाहिँ विशेष अब हाम्रो यहाँ सिलगढीमा है त्यो कलाकार है के छ उहाँले पनि 5-6 वटा अब फिल्महरू गरिसक्नु भएको छ, मिथुन हलदार भन्ने है।
हजुर हजुर हजुर
उहाँसँग चाहिँ अब मेरो एउटा परिचय हुन पुग्यो है।
हजुर
परिचय भइसकेपछि उहाँले एउटा सर्ट फिल्म तपाईँको ब्ल्याकमेल भन्ने है चाहिँ अब गर्नु हुँदै रहेछ।
हजुर
त्यसले गर्दाखेरि त्यहाँ पनि अब मेरै अब के अरे फेसको त्यहाँ क्यारेक्टर चाहिएको कारणले गर्दाखेरि उहाँले चाहिँ अब फेरि मलाई भन्नुभयो र अब मैले त्यसमा पनि अभिनय गर्ने चान्स पाएँ।
हजुर। त्यसपछि तपाईँले नेपालीमा पनि भन्नुहुँदै थियो अघि है, जुन चाहिँ
ए हजुर, त्यो नेपाली होइन, त्यो पनि बङ्गाली हो फिल्म, बङ्गाली हजुर, त्यो पनि बङ्गाली फिल्म हो यो है।
हजुर सुटिङहरू भएको छ। बेङ्गोली हो? हजुर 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 हजुर
के छ भनेदेखि चाहिँ यो चाहिँ अब अहिले सुटिङ चल्दैछ है।
हजुर
अस्ति चाहिँ अब तपाईँको हाम्रो के अरे तल सिलगढीमा एउटा सुवा महर थियो इस्कन मन्दिरमा, त्यसपछि त्यहाँनिर अब अलिकति सुटिङ भइसकेपछि त्यसपछि चाहिँ यहाँ दार्जिलिङ हाम्रो घुमजोर बङ्गला कलेजमा है चाहिँ अब हामी आएको थियौँ।
हजुर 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 हजुर
त्यहाँनिर अब विशेष हाम्रो मिलन सर है, मिलन सर साँच्चै नै मिलन सारै हुनुहुँदो रहेछ।
हजुर।
त्यसले गर्दाखेरि उहाँलाई चाहिँ अब यहाँ स्टुडियोबाट पनि उहाँलाई म फेरि नमस्कार गर्न चाहन्छु है विशेष।
एकदमै राम्रो हुनुहुन्छ, हामीलाई पनि। हजुर
अनि अमृत सर है, हाम्रो धनराज भाइ, अनि त्यहाँको जति पनि गुरुआबा गुरुआमाहरूले धेरै नै कोअपरेट गर्नुभयो, धेरै नै।
हजुर। त्यसमा चाहिँ कस्तो छ तपाईँको रोल चाहिँ?
मेरो त्यसमा चाहिँ एउटा काकाको रोल छ, काकाको रोल छ है।
ए हजुर हजुर हजुर
अनि अर्को कुरो त्यहाँ चाहिँ अब म चाहिँ मेरो अब जुन प्रकारको छोरी भनौँ न, दाजुको छोरी है, दाजु चाहिँ अब एक्सपायर्ड भएको हुन्छ, त्यसले गर्दाखेरि उसलाई चाहिँ अब मैले नै हेरचाह गर्दै आएको हुन्छ है।
हजुर हजुर।
त्यसले गर्दाखेरि उसलाई चाहिँ मैले नै यहाँनिर एडमिसन गराउनु आएको हजुर।
कलेजमा।
त्यसले गर्दाखेरि प्रिन्सिपल चाहिँ अब विशेष अब हाम्रो मिलन सरै हुनुहुन्छ।
ए हजुर। त्यस्तो प्रकारले तपाईँको यो जुन चाहिँ है फिल्म क्षेत्रमा तपाईँ अघि बढ्नु हुँदैछ बिस्तारी है, भन्नुपर्दा तपाईँको घर चाहिँ कहाँ हो त?
हजुर, मेरो घर तपाईँको लवल सिङताम है, गोपालधुरा भन्छ।
हजुर, घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो अब म श्रीमती के छ भनेदेखि मेरो दुईवटा छोरा, छोरी त बिहा भयो है, अनि त्यसपछि आमा हुनुहुन्छ, आपा हुनुहुन्छ।
हजुर हजुर। आपाहरू हुनुहुन्छ है।
हजुर।
के भन्नुहुन्छ आपा र आमाले चाहिँ तपाईँलाई?
आपाले त एकपल्ट भन्नुहुँदै थियो, कसरी पाइसौ तैँले, यही शब्द है, यस्तो प्रकारले है, कसरी पाइसौ तैँले भने क्या।
हजुर हजुर हजुर। के उहाँले कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई?
सपोर्ट गर्नुहुन्छ उहाँले, के छ भनेदेखि ठिकै छ, राम्रो गर्नु इत्यादि भन्नुहुन्छ।
हजुर है। अब तपाईँ उता गुडुगु खेलेर आइसक्नु भएको, अहिले पनि अन्य पिक्चरहरू खेल्नु हुँदैछ, फिल्महरू खेल्नु हुँदैछ है, त्यहाँनिर धेरैजना आर्टिस्टहरू हुनुहुन्छ है।
हजुर
घरमा त्यतिखेर सुटिङको टाइममा त यति साह्रो बिजी हुन्छ कि हामीलाई पनि धेरै थाहा छ है यो फिल्डको है, घरमा फोन धरी गर्नु पाउँदैन है, त्यतिखेर चाहिँ के गर्नुहुन्छ, कसरी मेन्टेन गर्नुहुन्छ?
हजुर हजुर, पक्का हजुर। विशेष के छ भनेदेखि चाहिँ म भोलि सुटिङ छ भन्दाखेरि चाहिँ अब म आज बेलुका नै भन्छु है। अनि अर्को कुरो के छ भने त्यो के अरे अब त्यहाँनिर सुटिङ हुनुभन्दाखेरि अगाडि पनि एकपल्ट फोन गर्छु, अब मेरो हुन आँटेको छ, त्यसले गर्दाखेरि मलाई चाहिँ पटक्कै डिस्टर्ब नगर्नु, मलाई फोन नगर्नु, र मेरो पनि साइलेन्टमा हुन्छ र म त्यही प्रकारले भन्छु।
हजुर हजुर। त्यही प्रकारले चाहिँ मेन्टेन गरिरहनु भएको छ है।
हजुर, मेन्टेन गरिरहेको छु।
के सोच्नु भएको छ अब नेपाली फिल्म है, तपाईँले दार्जिलिङबाट पनि धेरै फिल्महरू बनिरहेको छ नि त अहिले, दार्जिलिङबाट है अन्य ठाउँहरूबाट पनि हाम्रो नेपाली फिल्महरू बनिरहेको छ है, के तपाईँलाई कसैले अप्रोच गर्नुभयो भने?
हजुर, सही कुरो हजुर। यदि अब कसैले पनि त्यो प्रकारले एप्रोच गर्नु गर्छ भनेदेखि म यसको लागि स्वीकार गर्छु, तर अब विशेष त्यो यसको एउटा कथावस्तु ठिक हुनु पर्यो है, विशेष चाहिँ त्यो हजुर
हजुर हजुर, एकदमै त्यो चाहिँ हेर्नु पऱ्यो है। तपाईँ पहिल्यैदेखि रुचि राख्ने मान्छे है, एउटा हुन्छ नि त है, अब मलाई पनि अब यो फिल्म क्षेत्र एकदमै मनपर्छ है, र एउटा यस्तो खालको हुन्छ कि म चाहिँ यो रोल पाएँ भने एकदमै राम्रो प्रकारले निभाउँछु, सक्छु, त्यो क्षमता छ मेरोमा भने एउटा त्यो खेल्नु मन परेको क्यारेक्टर चाहिँ कुन चाहिँ हो तपाईँको?
सही हजुर। मन परेको चाहिँ मलाई त विशेष के छ भने मलाई नेगेटिभ रोलै गर्नु मन लाग्छ है।
ए हजुर
तर अब विशेष के छ भनेदेखि चाहिँ अब यो क्षेत्रमा पसिसकेपछि अब सबै नै त गर्नुपर्छ है। त्यसले गर्दा आफूले चोइस गरेर आफ्नो के अरे मनले चाहेको त्यो सबै अब इत्यादि हुँदैन, त्यसले गर्दाखेरि अब सबै नै त गर्नु परिहाल्छ।
दार्जिलिङबाट बनेको फिल्महरू तपाईँलाई थाहा छ?
दार्जिलिङबाट बनिएको चाहिँ अब विशेष के छ भने भाग्य विधाता हाम्रो भास्कर दाजुको है खुबै अब राम्रो थियो।
हजुर।
के छ भनेदेखि चाहिँ अब हजुर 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 पहिला पहिला त्यो पुरानो पुरानो फिल्म।
तिमी र म, पुनर्जन्म। हजुर हजुर हजुर। दार्जिलिङको डिरेक्टरसँग चाहिँ कोसँग चाहिँ तपाईँलाई एकदमै काम गर्नु मन परेको छ त?
मलाई चाहिँ हाम्रो भास्कर प्रधान दाजुसँग इच्छा।
हजुर हजुर। उहाँले अप्रोच गर्नुभयो भने चाहिँ एकदमै।
हजुर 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 एकदम राम्रो लाग्छ उहाँलाई।
हजुर है। र यसरी नै अब तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु है म।
हजुर हुन्छ, धन्यवाद।
र तपाईँ यो फिल्म क्षेत्रमा त हुनुहुन्छ, अहिले आउनु भइरहेको छ, तपाईँलाई रुचि पनि छ है, तर तपाईँको पेसा है, तपाईँ के चाहिँ गर्नुहुन्छ, तपाईँको प्रोफेसन?
हजुर विशेष प्रोफेसनको हिसाबमा हेर्नु हो भनेदेखि चाहिँ म आफ्नै अब अलिअलि है अब आफ्नै हिसाबको एउटा मार्केटिङ पनि गर्छु अनि अर्को फाइनेन्समा पनि मार्केटिङ गर्दैछु त्यो।
हजुर। तपाईँले टी गार्डनको म्यानेजर पनि हुनुहुन्थ्यो।
हजुर पहिला थिएँ, हजुर पहिला थिएँ, मोटामोटी कमसेकम 7-8 साल चाहिँ गरेँ।
हजुर, कति वर्ष चाहिँ गर्नुभयो?
हजुर।
7-8 साल। हठात कसरी छोड्नुभयो त, किन छोड्नुभयो त?
यसको एउटा लामो कथा छ है। अब तपाईँले अब सोधिहाल्नुभयो है, विशेष भन्नुपर्दाखेरि के छ भने तपाईँले अब अहिले पनि अब कमानको अर्थव्यवस्था होइन, जसरी अब अहिले प्रेजेन्ट होइन वर्तमान तपाईँले देखिरहनु भएको छ।
एकदमै।
अब यस्तै स्थितिहरू चाहिँ अब विशेष जुन टाइममा मैले 1999तिर होला सायदै अब मैले फर्स्ट टी गार्डन जोइन गरेको डुवर्सको रेड ब्याङ्क टी एस्टेट है।
हजुर
मोटामोटी त्यहाँ मैले 2 साल 2.5 साल जस्तो गरेँ। गर्दाखेरि तपाईँको 2001देखि चाहिँ म तपाईँको फेरि यता गोपालधार टी एस्टेटमा आएँ है, सरिया कम्पनी।
हजुर
अन्त मोटामोटी कमसेकम 2001 2सम्म चाहिँ एउटा भनौँ टी गार्डनको वर्क कल्चरहरू एकदमै ठिक्काठिक क्या सब, म त एकदमै राम्रो थियो।
हजुर हजुर, एकदमै राम्रो थियो।
त्यसपछि चाहिँ अब अचानक अब राम्रो राम्रो कम्पनी जो जो गुड्रिक डङ्कान्स यो प्रकारले जुन चाहिँ मेगर्सहरू होइन, उहाँले अब त्यो प्रकारले भट्टाभट्टाबाट बेचेर अब विशेष अब अन्य कम्पनीहरू आउन थाल्यो। त्यसपछि कलकत्ता दिल्लीको कम्पनीहरू पनि आउन थाल्यो। आइसकिसकेपछि सुरु सुरुमा अब ठिकठाक होइन, त्यसपछि अब कतिवटा कुराहरू समस्याहरू हुँदै गयो है।
हजुर,
अन्त त्यो कारणले गर्दाखेरि अब के छ भनेदेखि चाहिँ अब यो विशेष यसमा चाहिँ अब कति अब हदसम्म चाहिँ अब के अरे अब यस्तो अब आफै पनि अब कमानको मान्छे है, कमानको अब कतिवटा कुरा अब विशेष समस्याहरू थाहा छ है। त्यसले गर्दाखेरि कतिसम्म चाहिँ अब मैले अब यस्तो प्रकारले अवस्थालाई चाहिँ हेरेर पनि अब नजरअन्दाज गरिरहनु पर्ने, अनि अर्को किन नजर घुमाउनु पर्ने बाध्यताहरू भइरहनु पर्ने जस्तो त्यो प्रकारले मलाई फिलिङ हुन्थ्यो क्या त। अन्त त्यसले गर्दाखेरि चाहिँ अब मैले होइन, मैले यो चाहिँ अब मेरो व्यवसाय होइन, त्यसले गर्दाखेरि मैले चाहिँ अब सायदै छोड्नुपर्छ भनेर चाहिँ मैले हजुर
छोड्नुपर्छ भन्ने लाग्यो है। केही छैन, कतिवटा लाइफमा अप्स एन्ड डाउन्स त त्यो झेलेन भने त जिन्दगी नै होइन है।
हजुर सही कुरा सही कुरा
तपाईँले पहिल्यैदेखि अभिनय गर्नुभएको र यत्रो ठुलो फिल्ममा पनि गुडुगुमा पनि गरेर आउनुभएको है, अहिले पनि स्टिल गर्नुहुँदैछ।
हजुर हजुर
र तपाईँलाई मैले सानो एक्टिङ त यहाँनिर गर्नु लाउनु नै पर्छ है। जुनै भए पनि तपाईँलाई कम्फर्टेबल लागेको है, डायलग भए पनि हुन्छ, नेपालीमै भए पनि हुन्छ, जस्तो प्रकारको तपाईँलाई इच्छा लाग्छ, सो अलिकति दर्शकहरूको लागि गरिदिनुहोस् न त।
हजुर गर्नै पर्ने है।
हजुर।
ओके। हे भगवान्, के गरौँ, उफ, यस्तो सङ्कट आयो नि भगवान्। नानीहरूले लुगा किनिदिनु भनेको हप्ता दिन भइसक्यो, हातमा एक पैसा छैन, कसो गर्नुपर्ने? अहिलेसम्म बोनसको कुनै चलपल भएको छैन। लुगाफाटा त जसोतसो त्यो एउटा खसी बेचेर पनि भए पनि किनौला नानीहरूको, तर घरमा आउने इष्टमित्रहरूलाई कसरी टारौँ भगवान्, कसरी टारौँ? यस्तो सङ्कट आयो भगवान्, के गर्नुपर्ने? यो कमानेको जिन्दगी कहिलेसम्म यो प्रकारको एउटा जर्जरित अवस्थामा बस्नुपर्ने भगवान्।
एकदमै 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 मिठो, एकदमै राम्रो। जुन चाहिँ प्रकारको अहिले चहल पहल भइरहेको छ बोनस नपाएर है, कमाने आमाको बाउको व्यथा है, जुन चाहिँ तपाईँले यहाँबाट देखाउनु भयो दर्शक समक्ष है, एकदमै मिठो लाग्यो मलाई त। र तपाईँले बिस्तारै अब पहिला पनि तपाईँ रुचिमा थिँदै थियो र अहिले बिस्तारै प्रसिद्धि कमाउँदै हुनुहुन्छ है।
हजुर
जुन चाहिँ गुड्डुगु जब रिलिज हुन्छ त्यस पश्चात त तपाईँसँग भेट हुन्छ कि हुँदैन हाम्रो है, तपाईँ बाहिर बाहिरै हुने हो।
हजुर, होइन त्यो होइन, त्यो होइन, त्यो त अवश्य हुन्छ नि, किनभने आफ्नो जुन प्रकारको ठाउँ, आफ्नो मुलुक होइन, मान्छे जहाँ पुगे तापनि आफ्नो जन्मेको आफ्नो मुलुक कहिले पनि बिर्सिनु हुँदैन।
हजुर
अनि कुरो यदि अब त्यो अवस्थामा पुगेछु भनेदेखि बिर्सिने भन्ने कुरै छैन मेरो।
हजुर, कुरै छैन है। हाम्रो स्टुडियो बाटोमै पर्छ, तपाईँ आउँदै गर्नु होला, त्यतिखेर सेल्फी लिनु अवश्य म तपाईँसँग रुचि राख्छु है।
अवश्य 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 अवश्य।
र धन्यवादलाई चाहिँ के भन्छ त तेलुगुबाट थाहा छ तपाईँलाई?
ल थाहा भएन मलाई। हजुर,
धन्यवाद न, किनभने म तपाईँलाई यहाँबाट तेलुगुबाटै धन्यवाद दिनेवाला थिएँ है, तर केही छैन, ठिकै छ, कन्नडाबाट सरी।
कन्नडा कन्नडा कन्नडाबाट।
र तपाईँले यसो तपाईँ अहिले बिजी यस्तो व्यस्ततामा हुँदा हुँदै पनि तपाईँ यहाँ आइदिनु भयो, हामीलाई समय दिनुभयो है, र तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
र अन्तमा जानभन्दा अगाडि है हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
विशेष के छ भनेदेखि जति पनि यो गफसफ कार्यक्रम हेरेर बस्नुभएको हाम्रो दर्शकवृन्दहरू हुनुहुन्छ है, विशेष के छ भनेदेखि चाहिँ अब यो जुन प्रकारको कला भन्ने क्षेत्र चाहिँ अब यो एउटा विराट क्षेत्र हो है। अन्त कला भन्ने कुरो हर कसैकोमा पनि त्यो प्रकारले लिएर आएको हुन्छ, तर अब त्यसलाई एउटा प्रस्फुटित गर्नु चाहिँ अब सक्नुपर्छ। त्यसले गर्दाखेरि अब विशेष अब हाम्रो अहिलेको जेनेरेसन जो छ होइन, दिदी भाइ दाजु पनि जो पनि हुनुहुन्छ, अब तपाईँहरू पनि अब विशेष के छ भने यो क्षेत्रलाई त अब अलिकति रुचि राखेर गर्नुभयो भनेदेखि यसमा अवश्य नै तपाईँले सफलता प्राप्त गर्नु सक्नुहुन्छ। अनि अर्को कुरो अब यहाँ दार्जिलिङ क्षेत्रबाट अब धेरै नै त्यो प्रकारले कलाकारहरू जन्मिएर गएको छ। अनि अर्को यहीँ नै जन्मेर अब धेरै धेरै ख्याति प्राप्त पनि अब उहाँहरू हुनुभएको छ। त्यसले गर्दाखेरि यो एउटा जुन चाहिँ हाम्रो दार्जिलिङ चाहिँ एउटा कलाकै क्षेत्र होइन, कलाकै एउटा मतलब आर्ट हब भन्दाखेरि पनि हुन्छ होइन। त्यसले गर्दा यहाँ चाहिँ अब ठुलो एउटा केन्द्रबिन्दु नै भन्नुमा चाहिँ म के अरे हिचकिचाउँदिनँ हाम्रो दार्जिलिङलाई। त्यसले गर्दाखेरि चाहिँ अब यो जुन चाहिँ पढाइको साथसाथै अब यो कला क्षेत्रलाई पनि अब हामीले उत्तरोत्तर प्रगतिमा लैजान सक्यौँ भनेदेखि चाहिँ अवश्य नै अब हामी त्यो के अरे गोलमा चाहिँ हामी पुग्न सक्छौँ। विशेष यही नै हो मेरो चाहिँ।
एकदमै मिठो कुरा गर्नुभयो है। र उहाँले जुन चाहिँ फिल्म खेलेर आउनुभएको छ गुड्डुगु, हामी पनि अवश्य नै हेर्नेछौँ है।
अवश्य,
र दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो दावाजी, र हामी फेरि अर्को हप्ता अर्को एपिसोडमा अर्का व्यक्तित्वहरूसँग तपाईँहरूको समक्षमा लिएर आउने नै छु। अहिलेलाई भने म अनि दावाजीलाई बिदा दिनुहोस्। धन्यवाद।
हजुर, धन्यवाद।